अजामिल बारे विष्णुदूत यमदूत संवाद। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, मैले तपाईलाई निर्वृत्ति मार्ग, प्रवृत्ति मार्ग र स्वयम्भू मनु र मनवन्तर वर्णन, भूगोल, खगोल एवं कर्म र नरक वर्णन पञ्चम स्कन्ध सुनाए। अब के सुन्ने इच्छा छ? यो सुनेर राजा परीक्षित सोध्नुहुन्छ, प्रायश्चित गरेपछि पाप हट्छ, तर मान्छे पुनः पाप गर्छ। यसले गर्दा हात्तीले नुहाए सरह मात्र हुन्छ, होइन र? शुकदेव स्वामी भन्नुहुन्छ, कर्मले कर्मको सबै फल निवारण हुँदैनन्, केही न केही बाँकी रहन्छ। त्यसैले सोच र चिन्तन सधैँ उच्च र भगवत भक्तितर्फ लगाउनुपर्छ। परेजमा बस्नेलाई रोग लाग्ने सम्भावना नभए जस्तै हुन्छ। यसबारे म तपाईलाई एउटा आख्यान बताउँछु, सुन्नुहोस्। एकपटक कान्यकुब्ज देशमा अजामिल नामको ब्राह्मण थिए। उनी दैवशात दासीको सङ्गतमा परे। त्यसपछि उनी पापी, दुष्कर्मी, अधर्म ब्राह्मण भए। उनी जीवनको अन्तमा मृत्युको संघारमा थिए। सधैँ पाप कर्म गरेको हुँदा उनलाई लिन यमदूत आएर उनको प्राण हरण गर्न लागे। त्यो देखेर आत्तिएका अजामिलले दासी पुत्र नारायण नामको छोराको नाम लिए। नारायणको नाम लिएको सुनेर विष्णुदूत पनि त्यहाँ आए। विष्णुदूतहरूले यमदूतहरूलाई किन आएको भनेर सोधे। विष्णुदूतहरूले अजामिललाई लैजान लागे। यमदूतहरूले भने, धर्मराजको आदेशले यो पापीलाई लिन आएका हौँ। विष्णुदूतहरूले भने, धर्म तत्त्व जान्दछौ? यमदूतहरूले भने, वेद विहित कर्म गर्ने धर्मात्मा हुन् भन्ने वेद विरुद्ध कर्म गर्नेहरू अधर्मी हुन्। अजामिलले वर्तमानमा सबै पाप कर्म गरेका छ। उसले एकपटक समिधा लिन वनमा गएको बेलामा नगर वेश्यासँग रमाई रहेको शूद्रलाई देख्यो। त्यो देखेर अजामिल पनि कामुक बनेर त्यसै वेश्यासँग बस्न र शूद्रव्रत व्यवहार गर्न थाल्यो। यसैले यो पापी हो, हाम्रा स्वामी यमराजले यसलाई दण्ड दिनुहुन्छ, त्यसपछि यो चोखिन्छ भनेर भन्नुभयो। यमदूतहरूका कुरा सुनेर विष्णु दूतहरू भन्छन्, तपाईँको कस्तो अधर्म कुरा हो? दण्ड दिनु नपर्नेलाई दण्ड दिनु अधर्म हो। यो अजामिलले अन्तमा नारायण भन्ने चार अक्षरको उच्चारण गरेकाले यसले गरेका सबै पापहरू नासिसकेका छन्। तप यज्ञ त जपबाट पनि ननासिने पापहरू भगवानको नामोच्चारणबाट नाश हुन्छ। यति भनेर अजामिललाई विष्णु दूतहरूले पासोबाट फुकाए। यमदूतहरू फर्किएर र यमराजहरूलाई सबै घटना सुनाए। यमदूत र विष्णुदूतका शास्त्रीय एवं धर्मपरायण कुरा सुनेर अजामिलको बुद्धि परिष्कृत भयो। विष्णुदूतहरूले अजामिललाई कर्म भोग बाँकी भएकाले तपस्या गर, पछि भगवानको पद प्राप्त हुन्छ भनी विष्णुदूतहरूलाई अलप भए। दुवै पक्षका दूतहरूको अलाप सुनेर ज्ञान पाएका अजामिलले आफ्ना पूर्व कर्महरू सम्झेर दुखित बने। प्रायश्चित गर्ने विचारले गङ्गाद्वारमा बसेर हरिनाम लिन थाले। त्यहीँ उनले योग अभ्यास गरेर शरीर त्याग गरे। त्यसै बेलामा विष्णु पार्षदहरू आएर उसलाई वैकुण्ठ लगे। यसरी बाध्यता साथ मायाले छोराको नाम उच्चारण गर्दा त अजामिल मुक्त भयो भने श्रद्धाले उच्चारण गरे किन मुक्त हुन सकिँदैन र? उपाख्यान सुनेर मात्र पनि स्वर्गको बाटो खुल्दछ। जाउन वैकुण्ठ, जाउन वैकुण्ठ, जाउन वैकुण्ठ, जाउन वैकुण्ठ, नाच्दै गाउँदै वैकुण्ठ जाउन वैकुण्ठ। श्रीमद् भागवत महापुराणमा यमराज यमदूतको संवाद यसरी भइरहेको छ। यमराजका दूतहरूले अजामिललाई विष्णुदूतले लगेपछि विरोध जनाउँदै तपाईँ भन्दा अर्को शासक पनि छ र भनेर सोधे। यमराजले भने, यो संसारको सृष्टि र पालन गर्ने भगवान विष्णु नै हो। ठुला ठुला ऋषि महर्षिहरूले पनि उहाँको मन बुझ्न सक्दैनन्। यद्यपि ब्रह्मा, नारद, शिव, कुमार, कपिल, मनु, प्रहलाद, जनक, भीष्म, बलि, शुकदेव र म यमराज प्रभुको बारेमा केही जान्दैनौँ। जसले भगवानका उपदेशको अनुसरण गर्छ उसको कल्याण र मुक्ति अवश्य पनि हुन्छ।
हरि म भन्दा श्रेष्ठ परमेश्वर हुनुहुन्छ। हरिभक्तहरूलाई म दण्ड दिन सक्दिनँ। हरिनाम पाप नाश गर्ने अमोघ बाण हो, परम धर्म हो। अजामिल जस्तो दुष्कर्मीले समेत एक पटक नामचरण गर्दैमा प्रभुको प्रिय बनेको देखिहालौ। जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। दक्षको जन्म र उनका कामबारे म सुन्न चाहन्छु भन्ने राजा परीक्षितको जिज्ञासा शान्तिको लागि शुकदेव स्वामी भन्न थाल्नुहुन्छ। प्रचेताका 10 पुत्र समुद्रबाट बाहिर निस्कँदा रुखै रुख देखेर तिनलाई डराउन अग्नि शक्ति प्रकट गरे। चन्द्रमाले रोके सम्झाए फकाएर वृक्षबाट बढेकी कन्यालाई बिहे गर्ने प्रस्ताव भने गरे। ती कन्यालाई बिहे गरेपछि तिनैबाट दक्ष जन्मे। दक्षले प्रजा सृष्टि गर्न निर्देशन भए अनुसार नसकेपछि दक्षले अघमर्षण तीर्थमा भगवान प्रजापतिको हर्षगृह हंसगुहे स्तोत्रबाट प्रार्थना गर्दै तपस्या गरे। दक्ष प्रजापतिको तपस्याबाट सन्तुष्ट भएर भगवान ब्रह्माले प्रसन्न भई दर्शन दिनुभयो। त्यसै बेला भगवानले उनलाई प्रजापतिको रूपमा सृष्टि विस्तार गर्ने वरदान दिई पञ्चजन प्रजापतिको छोरी असिक्नीसँग बिहे गर्न निर्देश दिनुभयो र मैथुन धर्मबाट सन्तान उत्पादन गर्न अराएर आफू अन्तर्ध्यान हुनुभयो। पञ्चजनी छोरी अक्सिनीबाट दक्षले 10,000 छोरा जन्माएर सृष्टि गर्न निर्देश गरे। तर ती छोराहरू सिन्धु नदी र समुद्रको सङ्गम स्थलको नारायणेश्वर नामको तीर्थमा तपस्या गर्न गए। तपस्यामा सबै रहेको बेलामा नारद आएर संसारको ईर्ष्यात शरीर र अन्तःकरणको तत्त्व एवं संसारको गति नजानिकन के सृष्टि गर्छौ, भगवानको शरणमा जाऊ भनेर वैराग्यको ज्ञान दिए। उनीहरूले नारदको उपदेश अनुसरण सृष्टिमा संलग्न नहुने बुझेर वनवास गएपछि र दक्ष पुनः अक्सिनीबाटै 1000 छोरा जन्माए। तिनलाई पनि सृष्टि गर्न अराए। सृष्टिको निमित्त तपस्या गर्न गएका उनीहरूलाई पनि नारदले दाजुहरूलाई जस्तै उपदेश गरेर सृष्टि नगर्ने बनाए। नारदको यस्तो कामबाट रिसाएर दक्षले कहीँ पनि घुमिरहनु परोस् भनेर श्राप दिए। श्रापको प्रतिवाद गर्ने क्षमता हुँदा पनि नारदले दक्षको श्रापलाई स्वीकार गरे।